पूर्व ऊर्जा मन्त्री दिपक खड्का, पूर्व मान्य होइन, गृह जिल्ला आउनु भएको थियो।
पूर्व मान्य पूर्व ऊर्जा मन्त्री,
गृह जिल्ला आउने सन्दर्भमा यहाँ पार्टी राजनीतिक दलहरूसँग भेट्ने क्रममा भेट्ने उहाँको कार्यक्रम सेड्युल थियो। त्यो कार्यक्रम, त्यो सेड्युलमा चाहिँ तपाईँ लगायतका केही जेनजीका प्रतिनिधिहरूले कालो झन्डा देखाउनु भएको, विरोध गर्नुभयो कि खास के हो त्यो? अलिकति त्यहाँबाट सुरु गरौँ न।
तपाईँले यो पनि
जेनजी विद्रोहको क्रममा भएका विध्वंसहरू जो नरसंहार पनि भए, ती घटनाको जिम्मा अहिले जेनजीका प्रतिनिधि हुँ भन्ने सुदन गुरुङ होइन, चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह आदि यस्तो यस्तो व्यक्तिहरूले लिनुपर्छ भन्ने ढङ्गबाट पनि एक खालको आरोप प्रत्यारोप भइरहेका छ होइन। अब तपाईँको विचारमा, तपाईँको दृष्टान्तमा यो जेनजी विद्रोहलाई तत्कालीन सरकारले या विद्रोह मचाउने, नरसंहार मचाउने पङ्क्ति कसले ह्यान्डल गर्नु पर्ला?
राम्रो पक्ष के हो भने उहाँले यो के अरे श्रमको संस्कृतिको जसरी विकास गर्नुभएको छ, अझ हाम्रो चाहिँ यो भोलिन्टियर सर्भिसलाई जसरी उहाँले प्रमोट गर्नुभएको छ, यो साँच्चै राम्रो म्यासेज दिनुभएको।
हो,
सरकारले नियम बनाएर अहिले छेउछाउ घरतिर यो नगरपालिका ककलले यो ठुल्ठुला मन्त्रालयबाट आएका करभन्दा साना उपभोक्ता समितिले गर्ने यदि कुनै काम छन् भने पनि त्यहाँ चाहिँ श्रमदानको 10% अनिवार्य हुन्छ, तर कोही श्रमदान गर्न जाँदैनन्। तर हर्कराज राईले श्रमदानको संस्कृति विकास गरेका छन्। यो साँच्चै राम्रो म्यासेज हो भने अर्को चाहिँ अब सबैले भन्ने विषय, भलै मलाई पनि गाली आउने होला, ठिकै छ, अलिअलि गाली खानु नै पर्छ, अलि गाली खाइरहने मान्छे पनि हो फेरि म, सामाजिक सञ्जालतिर देख्नु भएकै छ। उहाँको कमेन्ट गर्नुपर्दा के हो भन्दा हर्कराज राई दलको पनि प्रमुख भइसक्नुभयो, धरान उपमहानगरपालिकाको मेयर हुनुभयो, अलि थोरै बोल्दै हुन्थ्यो भन्ने मात्रै हो, यहाँभन्दा बढी नभनौँ, अलि थोरै बोल्दै हुन्छ।
आउने स्थानीय तहको सङ्घ या स्थानीय तहको निर्वाचनमा तपाईँको राजमणि भण्डारीको जो अहिले केही जनताहरूको युवाहरूको मन पनि जितिराख्नु भएको छ होइन, तपाईँको भूमिका के हो, यति स्पष्ट गराइदिनु।
अघि मैले भनेको छु मेरा पनि सीमा छन्, अन्त समर्थक भएर बोलेको छैन। मैले के भनिरहेको, म त्यति बेलादेखि यो विषयमा के बोलिरहेको थिएँ भने कुलमान घिसिङ निर्विकल्प पात्र होइनन्, यो समाजमा हिजो चाहिँ ऊभन्दा योग्य मान्छे थिएनन्, तर भोलि ऊभन्दा पनि धेरै योग्य मान्छेहरू आउन सक्छन्। यो समाजमा ऊ निर्विकल्प होइन। के चाहिँ हो त भन्दा विगतमा चाहिँ ऊ जतिका मान्छे नभएर उसले गरेको काम हामीलाई चित्त बुझ्या हो, भोलि उसले भन्दा राम्रो काम गर्ने मान्छे दुनियाँमा हुन सक्छन्। तर त्यति कुरा हुँदा, त्यति कुरा मेरो त्यति भ्यू एकतिर राख्दा अर्को कुरा के छ भने मन्त्रीले मरिहत्ती गरेर जसरी पनि कुलमाल निकाल्ने भनेर लागि पर्नुका पछाडि चाहिँ मन्त्रीमा पनि केही गडबड छ है, दालमा कुछ काला है भन्ने विषय मिडियाले उजागर गर्दैछ, हामीले थाहा पाएकै हो।
नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको विशेष बहसमा आज हामीसँग एक विशेष वक्ता पाहुनाको रूपमा हुनुहुन्छ। पछिल्लो समय आफूलाई सामाजिक अभियन्ताको रूपमा दह्रो खरो समाजमा उठेका विकृति विसङ्गतिको विषयहरूमा उहाँले खबरदारी गरिराख्नु भएको छ। सामाजिक अभियन्ता राजमणि भण्डारीजी हुनुहुन्छ। सर्वप्रथम त यहाँलाई स्वागत छ राजमणि।
नमस्कार, धन्यवाद।
अब अहिले पछिल्लो समय तपाईँ सामाजिक विषयवस्तुहरूमाथि अलिकति दह्रो खरो तरिकाले कतिपय ठाउँहरूमा सञ्चारकर्मीले उठाउने आवाजहरू पनि उठाइराख्नु भएका छन् होइन। अब यो जेनजी आन्दोलनपछि खास गरी तपाईँलाई त्यो रूपमा समाजले देखिरहेका छन्, हेरिरहेका छन् होइन, हामीले पनि त्यो एङ्गलबाट लिएका छौँ। खास गरी तपाईँ लामो समय कम्युनिस्ट आन्दोलनमा होमिनु भएको थियो होइन, विशेष गरी नेकपा एमाले भित्र हुनुहुन्थ्यो। नेकपा एमाले हुँदै नेकपा एमालेको फुटको राजनीति एकीकृत समाजवादी जो माधव नेपालको पङ्क्तिमा जानुभयो, त्यस पछाडि तपाईँको पार्टी यात्रा सकियो होइन, तपाईँ एउटा स्वतन्त्र अभियन्ताको रूपमा आज उदय हुनुभएको छ।
तपाईँ आफूलाई त्यसरी परिचय गराइराख्नु भएको छ होइन?
हजुर,
यो नै हो तपाईँको खासियत, खास परिचय होइन? आजको दिनमा राजनीतिक पृष्ठभूमिमा हुनुहुन्न, यहाँबाट सुरु गरौँ न होइन?
धन्यवाद। निकै लामो भूमिका बाँध्नुभयो, सबै विषय समेट्नु म सक्छु कि सक्दिनँ।
हो
पहिलो कुरा चाहिँ म तपाईँले ठिकै भन्नुभयो, म नेकपा एमाले भन्ने दलसँगै आबद्ध थिएँ। विशेष गरी त्यसको एउटा जनवर्गीय सङ्गठन मजदुर आन्दोलनमा म थिएँ। मजदुर आन्दोलन यो जिफन भन्ने थियो एमालेको, त्यसमा काम गर्थेँ।
हो
अनि वर्गीय आन्दोलन गर्दा गर्दै पछाडि तत्कालीन पार्टी फुट्यो। फुटिसकेपछि हामीलाई केही केही शर्त तर्कका आधारमा हामीले एमाले विभाजन गरेर अर्को पार्टी बनाउँदा हामी पनि सँगै भयौँ। पछाडि अर्को पार्टी बनाइसकेपछि फेरि पार्टीभित्र पार्टी पार्टी जस्ता भएनन्, कम्युनिस्ट पार्टी नाम मात्रैको कम्युनिस्ट पार्टी भए, हामीलाई कम्युनिस्ट बनाए, उनीहरू चाहिँ कम्युनिस्ट भएनन् भन्ने असन्तुष्टि राखेर म चाहिँ अब यो तरिकाले पार लाग्दैन र यो अरूको गोटी बनेर मात्रै, अरूको चाहिँ कारिन्दा बनेर मात्रै केही गर्न सकिँदैन, अब आफैले स्वतन्त्र भएर कोहीसँग कतै नटाँसिकन पनि केही गर्न सक्नुपर्छ भनेर पार्टीहरूबाट निष्क्रिय हुँदै स्वतन्त्र भएको हो। तपाईँले अघि उठाएको एउटा विषय के हो भने मैले चाहिँ यो पत्रकारहरूले गरेको काम गरेको पनि होइन र मैले अरूले गरेको काम गरेको पनि, मैले के गरेको भने जन्मभूमिप्रतिको आफ्नो कर्तव्य पुरा गरे हो। र यो कर्तव्य चाहिँ कसरी पुरा गरेको त भन्दा व्यथिति, विसङ्गति, कुशासन र भ्रष्टाचारका विरुद्धमा सुशासनका पक्षमा जनचेतना जगाएर जनतालाई सचेत बनाउनुपर्छ, यो चाहिँ मेरो पनि कर्तव्य हो भनेर मैले आफ्नो कर्तव्य पुरा गरेको मात्रै हो। त्यसलाई त्यहाँभन्दा ठुलो अर्थमा अलि लिइहाल्ने बेला भएको छैन। तर यति भन्दै गर्दा के हो त भन्दा म फेरि आफ्ना स्वतन्त्र गतिविधिहरू सधैँभरि बढाइ नै रहन्छु। म अहिले कुनै दलसँग छैन, म विगतमा थिएँ, अब हुन्न, यो कुरा क्लियर भयो। र काहीँ पनि कतै पनि नभए पनि वर्गीय हिसाबले श्रमजीवी पक्षमा, श्रमजीवीहरूको पक्षमा आफूलाई सधैँ उभ्याइरहन्छु र कुशासनको विरुद्धमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा आफ्ना आवाजहरू सधैँभरि बुलन्द रूपले बजाइरहन्छु।
बुलन्द गरे। अब तपाईँ जतिको एउटा युवा, देशको राजनीति बुझेको मान्छे होइन, राजनीतिभित्र हरेक कुरा छ भन्ने बुझेको मान्छे, तथापि पनि तपाईँले त्यो कुनै बेलाको कम्युनिस्ट लार्जेस्ट पार्टी नेकपा एमाले भनौँ या चाहिँ नेकपा हुँदाको दुईटा माओवादी र एमाले मिसेर बनेको नेकपा हुँदाको पार्टी भनौँ, ती सबै राजनीतिक आन्दोलनहरू हेर्नुभयो होइन, त्यहाँबाट वाक्का दिक्का राजनीतिक दलबाट आजित हुनुभएको हो तपाईँ अब आजको दिनमा ठ्याक्कै तपाईँ भन्नुपर्दाखेरि।
तपाईँले ठिकै प्रश्न गर्नुभयो। मैले अघि पनि अलिकति भनिसकेको छु तपाईँलाई कि पार्टीहरू पार्टी जस्ता भएनन्, पार्टीहरूमा विधिको शासन पार्टीहरूमै भएन, विधानको शासन पार्टीहरूमै भएन। अझ कम्युनिस्ट पार्टीहरू त नाम मात्रका कम्युनिस्ट भए, कार्यकर्ता कम्युनिस्ट बनाए, तर नेताहरू चाहिँ गैर कम्युनिस्ट हुँदै गए, दक्षिणपन्थी यथास्थितिवादी हुँदै गए, प्रगतिशील भएनन् भन्ने देखिसकेपछि अब उनीहरूकै त्यही समूहभित्र, त्यही ग्रुपभित्र, तिनै पार्टीभित्र रहँदा आफू पनि त्यस्तै भइने भयो। त्यसो भए उनीहरूले हामीलाई कम्युनिस्ट बनाइसकेको छन्, हामी चाहिँ कम्तीमा कम्युनिस्ट भइरहने भनेर स्वतन्त्र भएको हुँ। यसको अर्थ के होइन भन्दा पार्टीहरू भन्ने बित्तिकै घृणा जागेको होइन। पार्टीहरू पनि हाम्रै समाजका कुनै न कुनै हिस्सा हुन्, अङ्ग हुन्। अहिलेसम्मको यो उपलब्धिको त मेन स्टक होल्डर नै हुन्, यसलाई अन्यथा लिन सकिँदैन। तर म व्यक्तिगत हिसाबले चाहिँ के हो भने म चाहिँ अब कुनै पार्टीको होइन, यति मात्रै हो मेरो कुरा। म चाहिँ कुनै पार्टीको होइन, तर सबै पार्टीहरू हाम्रै समाजका कतै न कतै हिस्सा हो, तर म चाहिँ स्वतन्त्र हो। मेरो कुरा यति नै हो।
हो, आज तपाईँ दलविहीन हुनुहुन्छ होइन? केही समय अगाडि तपाईँको जिल्लाको होइन, सङ्खुवासभा जिल्लाको सङ्घीय प्रतिनिधि पूर्व, अब अहिले जेनजी पछाडि त पूर्व नै भनौँ न, पूर्व ऊर्जा मन्त्री दिपक खड्का पूर्व मान्य होइन, गृह जिल्ला आउनु भएको थियो।
पूर्व माननीय पूर्व ऊर्जा मन्त्री,
गृह जिल्ला आउने सन्दर्भमा यहाँ पार्टी राजनीतिक दलहरूसँग भेट्ने क्रममा भेट्ने उहाँको कार्यक्रम सेड्युल थियो। त्यो कार्यक्रम, त्यो सेड्युलमा चाहिँ तपाईँ लगायतका केही जेनजीका प्रतिनिधिहरूले कालो झन्डा देखाउनु भएको, विरोध गर्नुभयो कि खास के हो त्यो? अलिकति त्यहाँबाट सुरु गरौँ न, त्यहाँबाट सुरु गरौँ न।
तपाईँले यो पनि ठिकै प्रश्न सोध्नुभयो, चित्त बुझो, प्रश्नको लागि धन्यवाद छ। वास्तवमा के हो भने तात्कालीन ऊर्जा मन्त्री पूर्व माननीय दिपक खड्का गत 79 सालको संसदीय चुनाव हुँदा म पनि त्यति बेर एउटा दलमा थिएँ। मैले अघि भने नि मेरो विगतमा दल थियो भनेको छु मैले।
हो,
म दलमा थिएँ र दलले निर्णय गरेपछि एउटा गठबन्धन बनाएको थियो। त्यो गठबन्धनको निर्णयअनुसार म त्यति बेर भएको दलको निर्णयअनुसार मैले पनि एक भोट दिपक खड्कालाई हाले हो, त्यो गठबन्धनको भोट हाले हो, मैले पनि एक भोट हालेको।
गठबन्धनको भोट हाल्नुभयो।
यसर्थ मेरो पनि एक भोट उहाँको जित्दै गर्दा मेरो पनि एक भोट हो। त्यस अर्थले हाम्रो अपेक्षा के थियो भने हामीले भोट हालेका जनप्रतिनिधिहरू त हामीले भोट हाले पनि नहाले पनि हाम्रा जनप्रतिनिधिहरू हामीप्रति चाहिँ जवाबदेही हुन्छन् र उत्तरदायी हुन्छन् भन्ने हाम्रो अपेक्षा हो। र यो लोकतन्त्रमा यो सबैभन्दा सुन्दर पक्ष, सुन्दर माग पनि यो हो कि जनप्रतिनिधिहरू चाहिँ जनताप्रति नै जवाबदेही हुने हो, जनताप्रति नै उत्तरदायी हुने हो। तर तत्कालीन माननीय दिपक खड्का काङ्ग्रेसको नेता हुनुहुन्थ्यो त्यति बेर। उहाँ जितेर गइसकेपछि जिल्ला त अलिक कमै आउनुभयो, उहाँ काठमाडौँतिर बढी बस्नुभयो, उहाँ पेसा व्यवसाय पनि गर्नुहुन्थ्यो अरे, धेरैवटा पेसा व्यवसाय छन् उहाँका, विद्युत बिजुलीको हाइड्रो साइड्रो सम्बन्धी पनि पेसा व्यवसाय छन् भन्ने कुरा नि सुनिएकै हो। देखेको चाहिँ छैन अहिलेसम्म, म काहीँ गएर हेरेको चाहिँ होइन, तर मैले नदेखेको पनि सत्य कुरा त यही हो कि उहाँ हाइड्रो व्यवसायी पनि हो। पछाडि स्वार्थबाजी नै गरेको मन्त्रालयमा मन्त्री भएर गइसकेपछि उहाँले यस्ता यस्ता विवादास्पद निर्णय गर्नुभयो कि उहाँले चाहिँ पहिलो कुरा त आफ्ना होटलमा आफ्नो मन्त्रालयको कानुन लगेर आफ्नो होटलमा लगेर कानुनको मस्यौदा बनाउन लाउनुभयो, त्यो पनि विवादित थियो। मिडियाहरूले प्रश्न उठाए, त्यहाँ कुनै गल्ती महसुस गर्नु भएन। त्यस पछाडि तत्कालीन विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ अहिलेका मन्त्री पनि हुनुहुन्छ क्यारे उहाँलाई हटाउनका लागि यो हदसम्म उहाँ लाग्नुभयो कि जुनसुकै मानेमा कुलमान घिसिङको एउटा दाँत फुक्लेको रहेछ त्यसरी यो अयोग्य हुन्छ भनौँला जस्तो, अथवा एउटा आँखो सानो रहेछ त्यसैले अयोग्य हुन्छ भन्ने जस्तो तरिकाले उहाँले स्पष्टीकरणमाथि स्पष्टीकरण, स्पष्टीकरणमाथि स्पष्टीकरण, स्पष्टीकरणमाथि स्पष्टीकरण मात्रै गर्नु भएन।
हो
पछाडि चाहिँ प्राधिकरणमै लगेर चाहिँ यो पदेन अध्यक्षको कार्यकक्ष नै स्थापना गराउनु भयो जबरजस्ती, अत्यन्त विवादास्पद पनि भयो। हुँदा हुँदा पछाडि उहाँलाई हटाएरै छोड्नुभयो। म यति भन्दै गर्दा कुलमान घिसिङको अन्ध समर्थक भएर बोलेको छैन। मैले के भनिरहेको, म त्यति बेरदेखि यो विषयमा के बोलिरहेको थिएँ भने कुलमान घिसिङ निर्विकल्प पात्र होइनन्, यो समाजमा हिजो चाहिँ ऊभन्दा योग्य मान्छे थिएनन्, तर भोलि ऊभन्दा पनि धेरै योग्य मान्छेहरू आउन सक्छन्। यो समाजमा ऊ निर्विकल्प होइन। के चाहिँ हो त भन्दा विगतमा चाहिँ ऊ जतिका मान्छे नभएर उसले गरेको काम हामीलाई चित्त बुझ्या हो, भोलि उसले भन्दा राम्रो काम गर्ने मान्छे दुनियाँमा हुन सक्छन्। तर त्यति कुरा हुँदा, त्यति कुरा मेरो त्यति भ्यू एकतिर राख्दा अर्को कुरा के छ भने मन्त्रीले मरिहत्ती गरेर जसरी पनि कुलमाल निकाल्ने भनेर लागि पर्नुका पछाडि चाहिँ मन्त्रीमा पनि केही गडबड छ है, दालमा कुछ काला है भन्ने विषय मिडियाले उजागर गर्दैछ, हामीले थाहा पाएकै हो। पछाडि यो के अरे के को लाइसेन्स साइसेन्स पिपिएससी पिए खुलाएर दसौँ अरबदेखि लिएर दुनियाँ कुरा लेखेकै हुन्, चेक लेनदेनका कुरा पनि आएकै हो, कसको चाहिँ ठेक्का मिलाउनका लागि चेकको लेनदेनमा नै आएकै हो। यो सबै देखेपछि के भयो भने मैले हालेको भोट चाहिँ खेर गयो है, कम्तीमा मेरो प्रतिनिधि त्यस्तो हुँदैन होला, त्यसो गरिँदैन होला भन्ने हिसाबले मैले भोट हालेको थिएँ, तर मैले भोट हालेर जितेर गएको प्रतिनिधिले त्यसो गरौँ, यो प्रति मेरो दुःख थियो, छँदै थियो। पछाडि तत्कालीन सरकार केपी ओली नेतृत्वको तत्कालीन सरकारकै ऊर्जा मन्त्री हो उहाँ, तत्कालीन सरकारले यो सामाजिक सञ्जाल चाहिँ नियमन गर्न नसकेपछि नियन्त्रण गर्ने गरी जसरी अगाडि बढो, बन्द सन्द गराउने जसरी अगाडि बढो, अनि तत्कालीन अवस्थामा यो जेनजी पुस्ताले एउटा असन्तुष्टिको स्वर सार्वजनिक गर्ने भनेर आन्दोलनका आह्वान गरेपछि हामीले नै समर्थन गऱ्यौँ, हामीले नै कतिपय अवस्था हामी पनि सहभागी भयौँ।
हो,
तर हामी भलै हामी जेनजी होइनौँ, हामी जेनजीका प्रतिनिधि पनि होइनौँ, तर हामी त्यसका सहयोगी हौँ, सपोर्टर हौँ, हामी समर्थक हौँ, सहयोगी थियौँ, सपोर्टर थियौँ जेनजी आन्दोलनको थियो।
त्यो समूहको नभए पनि त्यो आन्दोलनलाई सहायता गर्नको लागि तपाईँ हिँड्नु भएको थियो होइन? समर्थक भइयो भनौँ न, नैतिक समर्थन थियो, नैतिक भौतिक दुवै
नैतिक भौतिकै भयो नि हो, काठमाडौँमा सडक तोडफोड गर्नु पो गइएन त, तर हामीले सकेका ठाउँमा आफ्नो ठाउँमा त गऱ्यौँ नि त हो।
हो। यो ठाउँमा त गरेकै हो, प्रदर्शन गर्यो।
त्यसो हुँदा त्यसको त्यो आन्दोलन हुँदै गर्दा सरकारले, तत्कालीन सरकारले जसरी गोली हानेर निहत्ता बालबालिका, स्कुलका बालबालिका स्कुल ड्रेसमै 19 जना 20 जना बालबालिका जसरी हत्या गरो, त्यसको त्यो हत्या एकातिर त्यति भइसकेपछि अनि भोलिपल्टको चाहिँ रूप अलि रौद्र रूप भयो। अघिल्लो दिनै सरकारले त्यसो गरिदिएको थिएन भने भोलिपल्ट त्यो अवस्थाको आन्दोलन हुँदैन थियो, त्यसरी क्षति हुँदैन थियो। 24 गते भदौको 24 गतेको क्षति चाहिँ 23 गतिको सरकारले गरेको कदमको प्रतिफल हो नि त। त्यसो हुँदा त्यत्र टोटलमा गरेर चाहिँ 75-76 जना मान्छे मरे, त्यत्रो भौतिक संरचना क्षति भइरहेछ, विद्यार्थी मरिरहेछन्, सरकारमा बसेको दल, नेतृत्व गरेको दल दोष अर्कालाई देखाउँछ, सहभागी भएको दल दोष अर्कालाई देखाउँछ। त्यो सरकारमा सहभागी भएको मन्त्री कम्तीमा त्यो आन्दोलनमा सरकारको तर्फबाट हाम्रो कमजोरी भयो, हामी माफी माग्छौँ, गोली चलाउनु हुँदैन थियो, गोली चलाउन रोक्नु पर्थ्यो, अथवा त्यति बेलाका सरकारले भने जस्तो घुसपैठ अर्कैले भयो, गोली अर्कैले चलायो भने पनि राज्यमा बसेर त्यति पनि थाहा नपाउनु चाहिँ कमजोरी होइन। त्यस्ता मान्छेलाई हाम्रो सुरक्षाको जिम्मा दिइरहेछौँ हामी कि ऊ सत्ताको बागडोर समाउँछ, चाबी हातमा लिन्छ, कसले आएर ढोका खोल्छ उसलाई थाहा छैन, हामी त्यसलाई चाबी दिइरहेछौँ नि त। त्यो त यो हाम्रो कमजोरी हो, हामीले गल्ती गऱ्यौँ भनेर माफी माग्लान्, रियलाइज गर्लान् भन्ने अपेक्षालाई तिलाञ्जली दिएर मेरो अपेक्षा लत्याएर हाम्रा तत्कालीन मन्त्री त के गर्छन् भने कार्यकर्ता भेट्दै आफ्नो बारेमा स्पष्ट गर्दै भाषण छाड्दै हिँडेका छन्। त्यसो हुँदा यो विषय चित्त बुझेन। नबुझेपछि हामीले चाहिँ काङ्ग्रेसको कार्यक्रम छ चाहिँ उसमा नगरपालिकामा भन्ने कुरा आयो, अनि काङ्ग्रेसको कार्यक्रममै जाने कुरा पनि भएन। मैले अघि पनि भने हामी दल, म दल विरोधी पनि होइन, हामी दल विरोधी पनि होइनौँ, म मात्रै स्वतन्त्र हो, दलहरू हाम्रै समाजको अङ्ग हुन्, भोलि पनि यिनै दलहरूले शासन सत्ता लिनुपर्छ, यिनले नलिए अर्को नयाँ दल आउनुपर्छ, शासन त दलले गर्ने हो, जसको जुन दल आए पनि। हिजो म भएको दल काम नलागेर डिजल्भ भयो, भोलि अर्को नयाँ दल आउनुपर्छ, दलभन्दा विकल्प बाहेकको हाम्रो यो विकल्प नदेख्दै नदेख्दा काङ्ग्रेसको विरुद्ध गरे जस्तो हुन्छ, काङ्ग्रेसको विरुद्ध होइन, दिपक खड्काको चाहिँ विरोध हो, लो उहाँको विरोध गरौँ भन्ने हामीले केही साथीभाइले सल्लाह गऱ्यौँ। भलै त्यो कस्तो चाहिँ भयो भने दिपक खड्कालाई झन्डा चाहिँ मैले मात्रै देखाउन पुगेँ क्या, अरू त्यसरी उहाँ त्यो ठाउँै त्यस्तो भयो। साथीभाइ हामी 12-15 जना साथीभाइ
सिङ्गो काङ्ग्रेस पङ्क्तिलाई होइन,
सिङ्गो काङ्ग्रेस पङ्क्तिलाई होइन। र हो तपाईँलाई मैले अझै भन्छु, हामीले देखाएको, मैले देखाएको कालो झन्डा नेपाली काङ्ग्रेसलाई होइन।
पूर्व मान्य दिपक खड्का
नेपाली काङ्ग्रेस 2003-04 सालतिर कहिले स्थापना भएको, राणा शासन फाल्नको लागि भूमिका खेलेको होइन, अनि पञ्चायत फाल्नका लागि भूमिका खेलेको मात्रै नभएर 62-63 को आन्दोलनमा राजा फालेर गणतन्त्र ल्याउन नै भूमिका खेलेको काङ्ग्रेसको विरोध गर्नुपर्ने कुनै आवश्यकता होइन।
हो हो।
भलै नेपाली काङ्ग्रेसले यो तरिकाले अबको शासन सत्ता चलाउन सक्दैन भन्ने कुरा राख्दा राख्दै अस्तिको कालो झन्डा चाहिँ सिङ्गो काङ्ग्रेसको विरुद्धमा होइन। ऊप्रति मेरा रिजर्भेसन त सधैँभरि छन्, म कहिल्यै काङ्ग्रेस होइन, उसका सैद्धान्तिक हिसाबले म काङ्ग्रेससँग बहस गर्छु, म सहमत छैन, तर कालो झन्डा काङ्ग्रेसको विरुद्धमा होइन। कालो झन्डा चाहिँ दिपक खड्का तत्कालीन सरकारको मन्त्री भएको र मन्त्री भएर उसले रियल महसुस नगरेको गल्ती महसुस गराएको र त्यति बेला मन्त्री भएर उसले जे जे गडबड गरेको छ त्यो प्रति महसुस गराउनका लागि दिपक खड्काप्रति हो। र त्यो म अलिकति सकिहाल्छु। त्यो चाहिँ के हो भने साथीभाइ निकैजना थियौँ, अलि त्यो भूगोलै त्यस्तो भएर कालो झन्डा मैले मात्रै देखाउन पाएँ, केही छैन, साथीभाइ सबैजना सहभागी हुनुहुन्थ्यो, हामी 12-13 जना थियौँ, नाम यहाँ नल्याउँ साथीभाइको, हामी लगभग 12-13 जना थियौँ। हामी देखाउँदै देखाउँदै त्यस्तै त्यस्तै परिस्थिति बन्यो, जसरी भने हामीले दिपक खड्कालाई कालो झन्डा देखाएको। कालो झन्डा देखाएको मैले अघि भने सरकारमा बसेर गरेका ब्रह्मलुट र कमजोरी महसुस नगरेप्रतिको उसलाई कमजोरी महसुस गराएको, यति हो।
अब तपाईँको यति अभिव्यक्ति आइसकेपछि एउटा प्रश्न तपाईँलाई, जस्तो पूर्व मान्य दिपक खड्का होइन, हिजो तपाईँले गठबन्धनको भोट तपाईँले पनि हाल्नुभयो, आम जनताले हाले, उहाँ निर्वाचित भएर सङ्खुवा सभाको एउटा प्रतिनिधि सभाको प्रतिनिधि भएर उहाँ जानुभयो, क्याबिनेटमा मन्त्री पनि हुनुभयो होइन।
हुनुभयो।
अब मूर्खता कसलाई भन्ने, तपाईँ आफै पनि मूर्खता देखिनुभयो नि त होइन। हिजो प्रतिनिधि छान्ने समयमा तपाईँले पार्टीको व्हिप मान्नुभयो, गठबन्धनको व्हिप मान्नुभयो, आफ्नो स्वविवेक प्रयोग गर्न नसकेको अवस्था होइन, जनताले पनि स्वविवेक प्रयोग गर्न नसकेको अवस्था जस्तो देखियो नि। अब यसलाई चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ, अलिकति एनालाइसिस गर्नु न।
हो, तपाईँले फेरि यो पनि ठिक प्रश्न गर्नुभयो कि मान्छेको बुझाइ के छ भने पार्टीका हल्लुडहरू भन्छौँ, मै भन्छु, मैले प्रयोग गर्छु कतिपय त्यस्ता शब्द।
हजुर,
अहिले झोले भन्ने शब्द अलि ट्रेन्डिङमा पनि छ, भलै एमाले यसलाई चाहिँ अलि अर्कै तरिकाले परिभाषित गरौँ, तर झोले भन्ने शब्द चाहिँ व्यङ्ग्यात्मक शब्द हो, हामी त्यसरी पनि हेर्छौँ।
हो हो, परिभाषा गरे, आफ्नो परिभाषा होला।
तर कुरा के हो भने म दलमै काम गरेको मान्छे हो नि त, पार्टीमा बसिसकेपछि कि त पार्टीमा बस्नु भएन, स्वतन्त्र हुनु पर्यो र स्वविवेक प्रयोग गर्ने हो। तपाईँ पार्टीमा हुनुहुन्छ भने चाहिँ सबै हिसाबमा स्वविवेक प्रयोग गर्न सक्नुहुन्न तपाईँले। सबै छ, दलका व्हिप हुन्छन्, नीति हुन्छ, निर्देशन हुन्छ, निर्णयहरू हुन्छ, तपाईँ काहीँ कुनै कमिटीमा बसिसकेपछि कमिटी आफू पनि कमिटीको सदस्य हुनुहुन्छ भने त्यो कमिटीले गरेको निर्णय तपाईँले मान्नुपर्छ। त्यो निर्णयमा तपाईँको समर्थन नहोस्, बहुमत अर्काले पुर्याएर निर्णय गरेको छ भने त त्यो बहुमतको निर्णय तपाईँको पनि निर्णय हो क्या। त्यसो हुँदा त्यो पार्टीमा बसुन्जेलसम्म पार्टीका नीति नियम मान्नै पर्छ, नभए त्यो पार्टीको हुँदैन। मैले अघि भनिसकेँ, म पार्टीमै थिएँ, छु होइन है, फेरि थिएँ, म पार्टीमै थिएँ।
थिए विगतमा।
जुन दिनसम्म पार्टीमा बसेँ त्यो दिनसम्म पार्टीको निर्णय मान्नुपर्छ, अनि मात्रै पार्टी हुन्छ, नभए पार्टी हुँदैन। तर आजको कुरा गर्नु भने म कुनै पार्टीमा छैन, अब हो मैले सो विवेक प्रयोग गर्ने। तर म पार्टीको कार्यकर्ता भइसकेपछि त पार्टीले पठाइदिएको उम्मेदवारको बारेमा मान्नु पर्यो, पार्टीले गरिदिएको निर्णयको बारेमा मान्नु पर्यो, पार्टीले गरेको निर्देशनको बारेमा मान्नै पर्छ। त्यो दलीय प्रणाली हो।
दलीय प्रणाली।
दलीय प्रणालीमा दलका व्हिपहरू दलका सदस्यहरूलाई लाग्छ। तर हामी जब दलको घेराभन्दा बाहिर छौँ भने अब पो विवेक प्रयोग गर्ने हो त। त्यही भएर त स्वतन्त्र भएको, आफ्नो विवेक प्रयोग गर्न सकिँदैन पार्टीमा बसेर भनेर त स्वतन्त्र भयो नि। स्वतन्त्र हुने बल त त्यहाँबाट आयो नि त, म त्यो अनुभवले आएको हो नि त। कुरा यस्तो हो।
अब तपाईँ स्वतन्त्र पनि हुनुभयो, स्वतन्त्र अहिले एउटा नागरिकको समूहको एउटा प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन, समाजका व्यथितिहरूको विरुद्धमा तपाईँले आवाज पनि उठाउनुहुन्छ होइन। जेनजी आन्दोलन पछिको अहिलेको उपलब्धिहरूलाई, अहिलेको अन्तरिम सरकारको काम कारबाहीलाई, अहिलेको सरकारको उपलब्धिहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, अलिकति त्योपट्टि पनि व्याख्या गरौँ न तपाईँको दृष्टिकोण।
यो पनि छलफल गर्नुपर्ने नै प्रश्न हो।
हजुर, जनता कतिको सेटिस्फाइड छ होइन, जनताले कतिको सुरक्षित, आफूलाई सुरक्षित महसुस गर्न सकिरहेको छ यो अन्तरिम सरकारबाट?
म स्वतन्त्र हुँदै गर्दा,
अबको चाहिँ राजनीतिक पाटो के होला, फागुन 21 मा चुनाव भनिरहेका छन्, यी यावत विषयहरू चुनाव गराउन सक्छ सक्दैन, तपाईँको दृष्टान्त लाउनु न।
मैले अघि भने म स्वतन्त्र हुँदै गर्दा भए सबै मान्छे स्वतन्त्र हुनुपर्छ भन्ने लाइनमा म छैन, तर म चाहिँ स्वतन्त्र हो। मैले फेरि पनि प्रश्न भने कि भए सबै मान्छे स्वतन्त्र हुनुपर्छ भन्ने लाइनमा चाहिँ म छैन, म स्वतन्त्र हो एउटा विषय। अर्को जेनजी आन्दोलन जुन अघि मैले ब्याकग्राउन्ड भने, सरकारको त्यति बेलाका गतिविधि, असन्तुष्टि, भ्रष्टाचार, कुशासन, अझ नेपो बेबिज भन्ने एउटा चाहिँ ट्रेन्ड पनि चलेको थियो कि नेताका छोराछोरीहरूले ब्रह्मलुट गरे भन्ने विषय, यसको ब्याकग्राउन्डमा, यसको आधारमा यो खालको व्यथितिमा टेकिसकेपछि जेनजी समूह, जेनजी पुस्ताको विद्रोह भइसकेपछि जेनजी पुस्ताको विद्रोहलाई जसरी हेरौँ, 23 गतेको उपलब्धि, 24 गतेको चाहिँ फेरि एक खालको विध्वंस अथवा त्यो पनि उपलब्धि जसरी व्याख्या गरे तापनि त्यसले गरिदिएको एउटा विषय के सही हो भने समाजका सबै किसिमका संरचनाहरू मजाले मजाले हल्लिएका छन्।
हो,
मैले एकचोटि फेसबुकमा लेखिरहेको थिएँ, सबै राजनीतिक दललाई ऐठन भएको छ। यो चाहिँ अहिले काङ्ग्रेसमा हेर्नुहोस्, यो महाधिवेशन कहिले गर्ने, अहिले गर्ने कि भरे गर्ने कि कसलाई फ्याल्ने हुँदा हुँदा शेरबहादुर देउवा सातौँचोटिसम्म प्रधानमन्त्री पुर्याउनुहुन्छ होला, 3 चोटि पार्टी अध्यक्ष हुनु, सभापति हुनुहुन्छ होला भन्ने डर हुँदा हुँदै जेनजी विद्रोहको उपलब्धि स्वरूप उहाँले आफ्नो चाहिँ सभापति कार्यवाहक अर्कालाई दिएर उहाँ उपचारमा जानुभयो। अब म चाहिँ रिटायर हो, दुईचोटि भइसकेँ, अब हुन्न भनेर वक्तव्य दिनुभयो अथवा भाषण गर्नुभयो कार्यालयमा, यो स्टेटमेन्ट दिनुभयो।
स्टेटमेन्ट दिनुभयो,
यो चाहिँ जेनजी विद्रोहको एउटा उपलब्धि हो। अर्को जेनजी विद्रोहको अर्को उपलब्धि, अहिले एमाले भित्रको असन्तुष्टि सार्वजनिक हुन थाल्यो, माओवादीभित्र हिजो अस्ति जनार्दन शर्माहरूले के के गरे, अहिले दुई चारवटा दलहरू यो समाजवादी माओवादीहरू मिले, के भनेको के हो भने सबै दलभित्र व्यथा लागिरहेछ क्या अहिले। सबै दललाई व्यथा लगाइदिने काम चाहिँ जेनजी विद्रोहले गर्यो। अब व्यथा लागिसकेपछि कस्तो पैदा हुन्छ भन्ने कुरा चाहिँ दलहरूकै गर्वमा छ अहिलेसम्म। व्यथा लागेको छ, अपेक्षा गरौँ राम्रै पैदा गर्लान्। अब त्योभन्दा पछाडि त्यो अर्को उपलब्धि त्यो थियो भने सरकार गठन के हो त, सरकार गठन उपलब्धि हो कि होइन भन्ने कुरा पनि छ। फेरि दलको नेतृत्वमा सरकार थियो, दलको नेतृत्वको सरकार अपदस्थ भएर आन्दोलनसँग हारेर भागिसकेपछि अर्को सरकार बनेको छ।
बन्यो अन्तरिम सरकार भन्नु,
पूर्व प्रधानमन्त्री प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ। यो सरकार चाहिँ विशुद्ध गैरदलीय सरकार हो र यो सरकार विशुद्ध अन्तरिम सरकार हो। यसको म्यान्डेट के छ भने मुख्य म्यान्डेट चाहिँ अब चुनाव गराउने र निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने म्यान्डेट छ। त्यसो त मेरो कुरा के हो भने एउटा यसको त्यो एउटा म्यान्डेट छ। अर्को म्यान्डेट के छ भने जेनजी विद्रोहमा भएका चाहिँ विध्वंस चाहिँ अपराधलाई छानबिन गर्ने र सजाय गर्ने, सजायको लागि सिफारिस गर्ने, सजाय गर्ने पनि म्यान्डेट छ।
अहिलेको सरकारले यो दुईटै काम एउटा समानान्तर गतिमा बढाइरहेकै महसुस भएको छ। चुनावका तयारी पनि यो सरकारले गरिरहेको महसुस भएको छ र गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा छानबिन आयोग बनाएर, न्यायिक छानबिन आयोग र बनाएर छानबिन पनि गरिरहेकै महसुस भएको छ। यसले आफ्नो म्यान्डेट पुरा गर्यो भने यो सरकार सफल, तर फागुनको 21 गते चुनाव हुन सकेन र छानबिन आयोगले पनि काम गर्न सकेन भने मात्र यो सफल असफल हुन्छ। अहिले सरकार सफल छ कि असफल छ भनेर मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। बल्ल त 1.5-2 महिना हुँदैछ सरकार बनेको, 100 दिनको हनिमुन पिरियड भन्ने थियो पहिले पहिले, त्यो बेला आएकै छैन। त्यसो त कम्तीमा 6 महिनालाई बनेको सरकार 1.5-2 महिना हुँदैछ, 45-50 दिन 60 दिन कति भइरहेछ, यसको मूल्याङ्कन गर्ने बेला भएको छैन। अहिलेसम्म यसले ठिकै काम गरेको महसुस भएको छ। त्यसो हुँदा यसको मूल्याङ्कन भोलि प्राप्त गरेको म्यान्डेट अनुसारको काम गरेन भने गरौँला, अहिले समय हुँदै चाहिँ मूल्याङ्कन गरिहाल्नु हुँदैन भन्छु म।
जेनजी आन्दोलनको यो मुभमेन्टलाई होइन तपाईँले उपलब्धिको रूपमा लिनुभएको छ होइन? देशको सिंहदरबार जल्यो होइन, ऐतिहासिक ठाउँहरू जल्यो, ध्वस्त भयो होइन। यो स्तरमा देशको आर्थिक स्तर उन्नति गर्न अब धेरै वर्ष लाग्ला। व्यवसायीहरूलाई हाम्रो समाजमा, हाम्रो देशमा फेरि इन्भेस्ट गर्नको लागि, त्यो वातावरण बनाउनको लागि त निकै समय लाग्ला नि। यसलाई चाहिँ कसरी, यो आर्थिक पाटो अर्थतन्त्रलाई चाहिँ कसरी निहाल्नु भएको छ तपाईँ एउटा?
जेनजी आन्दोलनले सबै कुरा उपलब्धि मात्रै दिएको छैन। मैले अघि 24 गतेको विध्वंस भने अलिकति एउटा शब्द प्रयोग गरिरहेको छु। 22 गतेको विरोध प्रदर्शन राज्यको ज्यादतीको प्रतिफल मात्रै हो 24 गते, र त्यो 24 गते निम्तिनुको कारण पनि तत्कालीन सरकार नै हो। यदि तत्कालीन सरकारले राम्रोसँग काम गरिदिएको भए 23 गतेको प्रदर्शन हुने थिएन, विरोध प्रदर्शन हुने थिएन। त्यो 23 गते बल प्रयोग गरेको, ज्यादती गरेको, हत्या नगरेको भए 24 गतेको आन्दोलन हुने थिएन। त्यसो हुँदा 24 गतेको आन्दोलनको कारक पनि तत्कालीन सरकार हो, केपी ओली नेतृत्वको एमाले पार्टीको सरकार नै हो। काङ्ग्रेस एमाले को को सहभागी हुनुहुन्थ्यो सरकारमा, आफ्नो कुरा छ, त्यो सरकारकै कारक हो 24 गते। अब 24 गतेलाई कसरी हेर्ने भन्दा राष्ट्रिय सम्पत्तिहरू जसरी हाम्रो चाहिँ जलेर खरानी भए त्यसलाई समर्थन गर्न सकिँदैन। सिंहदरबार चाहिँ शासन सत्ता सञ्चालन गर्ने थलो मात्रै होइन, त्यो चाहिँ हाम्रो पुरातात्विक सम्पदा पनि हो। पुरातात्विक सम्पदा त संरक्षण गरेर राखिरहे मात्रै बाँच्ने हो क्या, राखिरहे मात्रै बाँच्ने हो र राखिरहे मात्रै बाँच्ने हो। त्यसो हुँदा त्यो सिंहदरबार चाहिँ पुरातात्विक सम्पदाको खरानी भएको विषयलाई कसरी समर्थन गर्न सकौँ? हाम्रो संसद भवन चाइना सरकारले बनाइदिएको त्यस्तो राम्रो संसद भवन, त्यसलाई संसदहरूप्रतिको रिस भवनप्रति पोख्नु हुँदैन थियो, भलै पोखियो।
हो
फेरि मैले त्यसो भन्दै गर्दा त्यो 23 गतेलाई र 24 गतेलाई एउटै डालोमा राखेर हेरेको छुइनँ। अर्को चाहिँ हाम्रा राष्ट्रपति भवन भनौँ, बालुवाटार भनौँ, जति पनि सरकारी सार्वजनिक सम्पत्तिहरूको ध्वस्त भएको छ, यो चाहिँ राम्रो काम होइन। आन्दोलनमा यस्तो हुनु हुँदैन, यस्तो गर्नु हुँदैन। जसले यस्तो गरे उनीहरूप्रति छानबिन गर्नुपर्छ र जेनजी 23 गते आन्दोलन आह्वान गर्नेहरू 24 गतेको त्यो विध्वंसमा सहभागी थिएनन् भन्ने मेरो विश्वास हो।
अब तपाईँले यति विश्लेषण गरिरहँदाखेरि केही राजनीतिक दलहरूले जेनजी विद्रोहको क्रममा भएका विध्वंसहरू जो नरसंहार पनि भए, ती घटनाको जिम्मा अहिले जेनजीका प्रतिनिधि हुँ भन्ने सुदन गुरुङ होइन, चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह आदि यस्तो यस्तो व्यक्तिहरूले लिनुपर्छ भन्ने ढङ्गबाट पनि एक खालको आरोप प्रत्यारोप भइरहेका छ होइन। अब तपाईँको विचारमा, तपाईँको दृष्टान्तमा यो जेनजी विद्रोहलाई तत्कालीन सरकारले या विद्रोह मचाउने, नरसंहार मचाउने पङ्क्ति कसले ह्यान्डल गर्नु पर्ला? जस्तो 10 वर्ष जनयुद्ध हिजो सरकारको तर्फबाट र माओवादीको तर्फबाट भए, जे जति भए त्यो चाहिँ माओवादीले जिम्मा लियो भनौँ न, प्रचण्ड को नेतृत्वमा जिम्मा लिए। त्यस्तै अब यो जेनजी विद्रोहलाई कसले सेफ ल्यान्डिङ गर्ने, यसलाई जिम्मा कसले लिने, यो घटनाको जिम्मा कसले लिने, क्षति कसले लिने?
23 गते र 24 गतेको घटनामा भएको क्षतिको जिम्मा कसले लिने भन्ने सवालमा विवाद त भइरहेका छन्।
तर मेरो चाहिँ अब मैले भनेको कुरा नै आधिकारिक हो भन्ने कुरा त होइन। मेरो यसमा धारणा के हो भने, आन्दोलनको आह्वान गर्नेहरूले पनि जिम्मा लिनुपर्छ र
होइन, धारणा भनेको हिजो सुपर हो
दबाउनेहरूले त दबाउनेहरू, त्यसलाई चाहिँ गोली हान्नेहरू भनौँ न, गोली हान्नेहरू विध्वंस गर्नेहरू त कारवाही नै हुनुपर्छ। तर जसले आन्दोलनको आह्वान गरेका छन् उनीहरू पनि पानीमाथिकै ओभानो, हामी केही जान्दैनौँ भन्न चाहिँ पाइँदैन। तर त्यति हुँदाहुँदै 23 गते करिब 1-2 बजेदेखि नै जसले आन्दोलनको आह्वान गरेका थिए उनीहरूले हाम्रो आन्दोलन सफल भयो, हाम्रो आन्दोलनमा घुसपेट भएको छ, जेनजीको विरोध प्रदर्शनमा आउनुभएकाहरू सबैजना बेलैमा घर फर्किनु होला भनिसकेपछि जसले आन्दोलनको आह्वान गर्यो, आह्वान गर्नेहरूले नि 1-2 बजेदेखि नै हामी आन्दोलन सफल भयो, हाम्रो आन्दोलन सकियो, आन्दोलनमा घुसपेट भइसक्यो, सबैजना आफ्नो थाहा थलोमा फर्किनु होला है भनेर सुसूचित गरिसकेपछि 24 गतेको नि तिनीहरूले जिम्मा लिनुपर्छ भन्ने पक्षमा म छैन।
त्यो एङ्गल, त्यो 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 पनि एउटा धारणा छ होइन,
किनभने उनीहरूले त आन्दोलन त 1-2 बजे सकेका छन् 23 गते, त्यहाँभन्दा पछाडि घुसपैठ गर्नेहरूका कारणले त्यो अवस्था भइसकेपछि सबै उनीहरूले जिम्मा लिनुपर्छ भन्ने पक्षमा म छैन।
सकेका छन्
तर नैतिक हिसाबले त्यसको कारक चाहिँ हामी आह्वान गर्नेहरू नै हौँ है भनेर महसुस चाहिँ गर्नुपर्छ क्या।
महसुस।
त्यति पनि गरेन, महसुसै गरेन भने त फेरि सुध्रिने कुरा त हुँदैन। एउटा कुरा आन्दोलनको आह्वान गर्नेहरूको कुरा भयो, बाँकी क्षतिको जिम्मा, क्षतिको सबै कुरा त सुरक्षाको जिम्मा लिएकाले गर्नुपर्छ नि, र शासन सत्ताको चाबी कसका हातमा छ त्यसले गर्नुपर्छ अरू कुरा चाहिँ। तर नैतिक हिसाबले आन्दोलनकारीहरू पनि कतै न कतै जिम्मेवार छन् भन्ने मात्रै कुरा हो।
अब आन्दोलनमा गोली कसले चलायो भन्ने तत्कालीन सरकारलाई पनि थाहा छैन। प्रधानमन्त्री स्वयं आफैले कुनै आदेश भएको छैन, गृहमन्त्रीज्यूले आदेश भएको छैन होइन। अब अहिले तत्काल प्रहरी प्रमुख आइजिपी खापुङज्यूले पनि अब विभिन्न खालको स्टेटमेन्टहरू दिइराख्नु भएको छ भनौँ न। अब एकतर्फीबाट नागरिकको तर्फबाट हिजो तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीमाथि कारवाही हुनुपर्छ भन्ने, उहाँहरूलाई तत्काल कारवाही गर भन्ने एउटा नागरिकबाट त दबाब भइरहेको थियो, तर त्यो दबाब अनुसार पनि उहाँले काम गर्नु भएन होइन। अब केही दिनमै उहाँको सेवा निवृत्त भएर पनि जाँदै हुनुहोला। अब यो प्रहरी प्रमुखको कुरा आदि यस्तो कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? अब गृहमन्त्रीले गोली चलाउन आदेश दिएको होइन, प्रधानमन्त्रीले पनि होइन भनेर भनिराख्नु भएको छ, प्रहरीले पनि होइन भन्ने खालको एउटा स्टेटमेन्ट जारी गरिरहेको छ कि
यस्तो हो। पहिलो कुरा चाहिँ म जतिका मान्छेले के बुझ्नुपर्छ भने म अनुसन्धानकारी निकायको मान्छे होइन, त्यसो हुँदा मैले अनुसन्धान गर्न सक्दिनँ, एउटा कुरा।
होइन।
दोस्रो कुरा, त्यति भइसकेपछि भदी सबै विषयमा मैले आक्षेप मात्रै लाउनु पनि हुँदैन। यही कुरा पत्ता लगाउनका लागि तत्कालीन सरकार गोली हामीले चलाएको छैन भन्छ, मान्छे मरिरहेछन्। बन्दुक हुन्छ कोसँग? बन्दुक त राज्यसँग हुन्छ।
राज्यसँग हुन्छ, प्रहरीसँग हुन्छ, सेनासँग हुन्छ,
राज्यसँग नभएर गैर कानुनी रूपले जनतासँग बन्दुक छ भन्ने कुरा त सरकारले थाहा पाउनुपर्छ नि त। त्यति थाहा नपाउने सरकार हाम्रो के सरकार? त्यसो हुँदा कि त राज्य गोली, कि त गोली सरकारले चलायो, कि त कसले गोली चलायो सरकारले थाहा पाउनुपर्छ। यो दुईटा कुरा सरकारसँग हुनुपर्छ।
थाहा पाउनु।
कि त हामीले चलायौँ भन्नुपर्छ, कि त हामीले चलायौँ भन्नुपर्छ, कि त फलानाले चलायो भन्न सक्नुपर्छ।
नागरिकलाई सुरक्षा प्रत्याभूति गर्ने भनेको सरकारले हो।
यदि सरकार हो भने सरकार कसले गोली चलायो कसले गोली चलाउँछ भन्छन्, त्यो जति निरीह सरकार केही होइन। मैले अघि पनि भने म अनुसन्धानकारी निकायको मान्छे होइन। यही कुरा पत्ता लाउनका लागि गौरीबहादुर कार्कीको नेतृत्वमा विज्ञानराज शर्मा, के भण्डारी र गौरीबहादुर कार्की सम्मिलित एउटा चाहिँ न्यायिक छानबिन आयोग गठन भएको छ। यो कुरा त उसले पत्ता लाउँछ र सरकारलाई सिफारिस गर्छ नि त। त्यहाँभन्दा पछाडि मात्रै यस्ता विषयमा छलफल गर्नु उपयुक्त होला भन्ने लाग्छ मलाई।
अब अलिकति हामी कार्यक्रम अन्तिममा पनि आउँ होइन। अब राजनीतिक घटकहरू पछिल्लो समय प्रचण्ड माधव नेपालको नेतृत्वमा झन्डै 9-10 वटा दलहरू कम्युनिस्ट एकताको नाममा एउटा लहरमा बाँधी भृकुटी मण्डपमा हामीले विशाल सभा पनि हेऱ्यौँ, कार्यक्रम हेऱ्यौँ होइन, कार्यक्रमको स्टेटमेन्टहरू पनि सुन्यौँ। अब यो तपाईँ पनि हिजो एउटा चाहिँ पार्टीमा हुनुहुन्थ्यो होइन। अब चाहिँ प्रचण्डले एउटा रेलगाडी स्टार्ट भइसकेको छ, चढ्ने चढौँ, नचढ्नेहरू अर्को स्टेसनबाट चढ्नुहुन्छ, पछि आउँदै गर्नुहुन्छ, छुट्टिनुहुन्छ होइन, त्यो किसिमको एउटा अभिव्यक्ति दिनुभएको थियो होइन। त्यो अभिव्यक्ति आउँदै गर्दाखेरि हिजो तपाईँको पार्टी पङ्क्ति नेतृत्वबाट तपाईँलाई चाहिँ त्यो ट्रेनको फोन आयो कि आएन?
एकता हुनुपर्छ भन्ने, कम्युनिस्ट एकता हुनुपर्छ भन्ने।
म यहाँ होइन, ठिकै हो, म त्यति बेर भएको दल पनि हिजो अस्ति माओवादीसँग एकीकरण गरेर अर्को पार्टी बनाएको छ, त्यो नेकपा एकीकृत समाजवादीको जिल्ला कमिटीमा बसेर अलि काम गरेकै मान्छे हो म केही समय त्यति बेर। त्यसो हुँदा त्यो दल पनि कतै गएर मिलो।
मिल्यो।
म चाहिँ करिब 1.5 वर्ष अगाडिदेखि नै म मेरो अब दल छैन है, म दलभन्दा बाहिरको मान्छे है भनेर आफ्ना अभिव्यक्ति दिइरहेको, सामाजिक सञ्जालमा लेखिरहेको, भेट्दा साथीभाइहरूलाई भनिरहेको कारणले यो चाहिँ अलि पहिलेदेखि नै दल बाहिरको भइसक्यो भन्ने हिसाबले सबै त्यो ती पार्टीहरूका नेताहरूले पनि बुझ्नु भएको थियो होला एउटा। अर्को अहिले फेरि पछाडि पनि मैले पटक पटक स्टेटमेन्ट मार्फतै म चाहिँ दलविहीन हो है, किनभने दल दल जस्ता भएन, कम्युनिस्ट कम्युनिस्ट जस्ता भएन, त्यसो हुँदा म चाहिँ दलविहीन हो है, म कम्युनिस्ट हो, वामपन्थी हो, स्वतन्त्र हो, तर म वामपन्थी विचार राख्छु, म कम्युनिस्ट नै हो, तर कुनै दलको सदस्य होइन है, म कुनै दलको सदस्य हुन्न है भन्ने स्टेटमेन्ट सार्वजनिक भइसकेपछि मलाई चाहिँ कोही एकैजना मान्छेले पनि फोन गर्नु भएको छैन, त्यसको लागि उहाँहरूलाई धन्यवाद छ।
भनेपछि ट्रेनको घन्टी लागेन तपाईँलाई।
र त्यो उद्देश्यले एकीकरण गर्नुपर्छ, एक ठाउँ बस्नुपर्छ, त्यो के अरे खै के कम्युनिस्ट पार्टी नेपाली कम्युनिस्ट पार्टीमा जानुपर्छ भन्ने हिसाबले चाहिँ कसैले कसैले फोन नगर्दा पनि म खुसी नै हुन्छु, नगर्दै म खुसी हुन्छु गर्दा भन्दा।
नेपाली कम्युनिस्ट पार्टी ताराको पनि
अरू त हाम्रो साथीभाइ सबै चिनी जानेका, तल्लाघर माथिल्लाघरका होइन, हिजो नेता मानेका, हिजो अभिभावक मानेका मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग त्यो खालको सम्बन्ध त सधैँभरि रहन्छ नै। तर म उहाँहरूको दलीय कार्यकर्ता चाहिँ अब हुन्न भन्ने कुरा बुझेर होला कसैले पनि मलाई फोन गर्नु भएको छैन।
आजको परिस्थितिमा तपाईँलाई दलको घन्टी लागेन है, ट्रेनको घन्टी लागेन। भोलि चाहिँ कम्युनिस्ट एकता हुनुपर्छ भन्ने लहरबाट तपाईँ त्यो ठाउँमा जान सक्ने परिस्थितिहरू निर्माण होला नहोला, के छ भोलिको दिन? कि अब कि आजीवन नै म अब स्वतन्त्र भएँ भन्ने हो, के हो खास?
अब त्यसरी नै भविष्यको कुरा होइन केशरमानजी, के हो कुरा भने नि, यो भविष्यको कुरा चाहिँ लामो समयको ठेक्का लिन सकिँदैन, केहीमा नि सकिँदैन। दलमा भोलि आबद्ध हुन्छु कि हुन्न मात्रै होइन, मै चाहिँ केही अब समय पहिले काठमाडौँमै अब बस्छु भनेर गएँ, काठमाडौँमा बस्न सकिनँ, होइन खाँदबारी फर्केर आएँ। मैले बिचमा कतिवटा पेसा गरेँ, 3-4 वटा त पेसै गरिसकेँ, अब मेरो यही पेसा भन्ने थियो, पेसा चेन्ज गर्दै गर्दै हिँडेको छु। भनिसकेपछि भोलिका भविष्यको कुरा सबै जिम्मा लिन सकिँदैन। तर कति कुरा चाहिँ हो भने जिम्मा लिन सक्ने कति चाहिँ हो भने मेरो यो इथिक्स, मेरो नैतिकता बेचेर मैले जुन नैतिकताको कुरा गरेर हिँडिरहेको छु, म त्यसैलाई लिलामी गरेर चाहिँ कसैको पनि घोडा हुन जान्न, म मेरो नैतिकतालाई लिलामी गरेर। त त्यसो भन्दै गर्दा म 20औं 50औं अथवा कति वर्ष बाँच्छु होला, अब काल गरेर त्यसले बाँच्यो भने म 36 37 38 वर्षको भएँ, अब 35 वर्ष बाँच्छु होला, 70-75 वर्षसम्मको उमेर हुँदासम्म बाँच्छु होला, त्यति बेलासम्म म यस्तै रहिरहन्छु भन्न म सक्दिनँ। तर म मेरो नैतिकता बेचेर मैले जे खोजेको छु त्यो नभइकन म कुनै दलमा फर्किन्न। मैले खोजे जस्ता भएछ भने त्यति बेला छलफल गरौँला, नत्र ती दलहरू यही तरिकाले प्राइभेट लिमिटेड जस्तो, एउटा कम्पनी जस्तो, एउटा व्यक्तिको निजी प्राइभेट लिमिटेड जस्तो भएर चलिरह्यो भने म ती दलको सदस्य हुन्न, चाहे जतिवटा सुकै मिलुन् न। किन दल दल जस्ता हुनु पर्यो क्या, दल प्राली जस्ता हुन्जेल राजमणि भण्डारी चाहिँ कुनै दलको सदस्य हुँदैन।
अब बदलिदो परिस्थिति होइन, जेनजी मुभमेन्ट पछि दलहरू पनि पार्टी दर्ता हुने होइन, एउटा दलदेखि अर्को दलमा समाहित हुने एक्टिभिटिजहरू, त्यो खालको एउटा पोलिटिकल मुभमेन्टहरू पनि चलिरहेको छ होइन। अब पछिल्लो समय हर्क राज राई धरानका नगर प्रमुख, उहाँले पनि दल दर्ता गर्नुभएको छ, श्रम संस्कृति पार्टी नामक होइन, त्यस्तो समथिङ दल दर्ता गर्नुभएको छ। अब त्यतातिर चाहिँ तपाईँको दृष्टिकोण, तपाईँको यात्रा, तपाईँले केही सोच्नु भएको छ कि के छ, अलिकति त्यो बारेमा पनि तपाईँको स्पष्ट त्यो पाउन।
यो प्रश्न मैले अपेक्षा गरेकै थिएँ, तपाईँबाट यो प्रश्न आउँछ होला भन्ने मलाई लागेकै थियो। त्यसो हुँदा बा बिर्सिनु भयो कि भनेको थियो, बिर्सिनु भएन, धन्यवाद छ त्यसका लागि होइन।
मैले लय मिलाएर राखेको छु मैले।
हो, के हो भने मैले अघि भने नि, स्वतन्त्र हुनु भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी चाहिँ नहुनु, अरू चाहिँ हुनु होइन क्या। स्वतन्त्र हुनु भनेको कुनै पनिसँग नहुनु हो। काङ्ग्रेसका चाहिँ झोले, तर सुदन गुरुङको पार्टीका चाहिँ नझोले, एमालेका चाहिँ झोले, तर त्यो हाम्रो चाहिँ के दाल, प्रवेश दालले एउटा पार्टी खोले अनि त्यसले खोलेको पार्टीमा लाग्ने चाहिँ नझोले भन्ने हुँदैन। यदि दलमा लागेका हुन् भने सबै एउटै क्याटेगोरीका हुन्। मैले किन त्यसो भनेको भन्दा म स्वतन्त्र हो भने म कसैको होइन नि त। म यदि कोही एउटाको हो भने त म स्वतन्त्रै होइन नि।
मैले अघि दुईवटा कुरा भने, एउटा त म वामपन्थी हो, अर्को कम्युनिस्ट हो, तर म कुनै दलको सदस्य हुन्न होइन। त्यसो हुँदा म स्वतन्त्र यो हिसाबले हुँ कि म कसैको नभएर स्वतन्त्र भए हो, र म स्वतन्त्र हुन्जेल कसैको हुन्न। जबसम्म म स्वतन्त्रको वकालत गरेर हिँडिरहन्छु म त्यतिन्जेलसम्म कसैको हुन्न। तर दलहरू खुल्नुपर्छ, फेरि दलहरू स्थापना हुनुपर्छ, दर्ता हुनुपर्छ। फेरि यो हाम्रो चाहिँ बहुमतीय प्रणाली, म बहुदलीय पनि नभनौँला, हाम्रा टोलका, क्लबका, साना साना स्कुलका केहीका सबै हिस्साहरू बहुमत र अल्पमतले निर्णय हुने हाम्रो विधि हामीले त्यो सिकेर आएका हौँ। हामी त्यो प्रक्रिया, त्यो पद्धति, यो लोकतान्त्रिक पद्धतिमा रहन्जेल दलहरू भनेका त लोकतन्त्रका चाहिँ हाँगा हुन्, खुट्टा हुन्, पिलर हुन्। अब हुनुपर्थ्यो के भन्दा अहिले भइरहेका पुराना दलको विकल्पमा नयाँ दल आउने हो भने नयाँ जति मिलेर एउटा दल बनाउनु पर्थ्यो। नयाँ नयाँ पनि तँभन्दा म राम्रो, मभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो भनिदिएर नयाँहरू विभाजित भएपछि फेरि खराबहरूले नै शासन गर्ने सम्भावना देख्दैछु म। सही राम्रा राम्रा चाहिँ विभाजित भइसकेपछि खराब त एकीकृत छन्, एकीकृतले फेरि शासन गर्ने भए। त्यसो हुँदा पुराना स्थापित भएका काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी दलहरू खराब भए, हामी अर्को राम्रो दल बनाउँछौँ भनिसकेपछि हर्कराज साम्पाङ भनौँ, यो हाम्रो कुलमान घिसिङ भयो, हिजो अस्ति को को रक्षा बम, के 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 मान्छे, यो चाहिँ सुमना श्रेष्ठहरू, यिनीहरूले सबैले मिलेर एउटा दल बनाएको भए चाहिँ तिनीहरूको विकल्प हुन सक्थ्यो। यी आफै आफै फुटेका कारणले, यी पनि एउटाले अर्कालाई अर्काले अर्कालाई नमानेका कारणले फेरि खराबहरूले नै शासन गर्ने हुन् कि भन्ने चिन्ता छ। यस्तो चिन्ता चाहिँ नदिएको भए हुन्थ्यो कम्तीमा हर्कराज राई र चाहिँ हाम्रो चाहिँ कुलमान घिसिङहरू, सुमना श्रेष्ठहरू अनि को रक्षा बमहरू मिलेर एउटा दल बनाइदिएको भए आशाको दल हुन्थ्यो, सबैजना त्यता लाग्थे होलान्। त्यस्तो अवस्था रहेन। यति हुँदा पनि दल खुल्नु राम्रो, भरिसके मिलेर नयाँले एउटै दल बनाउन्, ठुलो दल हुन्छ, त्यो बाटोमा लागुन्। तर म चाहिँ स्वतन्त्रै हो। स्वतन्त्र भनेको कुनै दलको सदस्य नहुनु नै हो।
अब तपाईँ स्वतन्त्र नागरिक हुँदै गर्दाखेरि होइन, अहिले आएका पछिल्ला आएका भनेको श्रम संस्कृति पार्टी भनौँ न, यो दललाई चाहिँ तपाईँले एउटा राम्रो कमेन्ट र एउटा नेगेटिभ कमेन्ट, पोजिटिभ र नेगेटिभ कमेन्ट एउटा एउटा राखिदिनु न, त्यसले गर्दाखेरि सुध्रिने मौका पाउला तपाईँ एउटा स्वतन्त्र नागरिक भएको हैसियतले। ट्याक्क छोटो
यस्तो हो, यस्तो हो।
राम्रो पक्ष नराम्रो पक्ष एउटा एउटा राख्नु
पहिले मैले भने यो श्रम संस्कृति पार्टी भन्नेको म पोजिटिभ र नेगेटिभ दुइटै कमेन्ट गर्ने ठाउँमा छुइनँ। किन छुइनँ भन्दा एकछिन, किन छुइनँ भन्दैछु, किन छुइनँ भने यो पार्टीका रूपमा यसले मान्यता पाएको हप्ता 10 दिन 15 दिन बढीमा 20 दिन भयो।
होइन, स्वतन्त्र नागरिक भएको हैसियतले।
त्यसो हुँदा म यो श्रम संस्कृति पार्टीकै पक्ष र विपक्षमा कमेन्ट गर्दिनँ। जहाँसम्म तपाईँले इङ्गित गर्न खोज्नुभएको चाहिँ हर्कराज राई, हर्क साम्पाङको गतिविधिलाई लिएर यदि त्यतातिर इङ्गित गर्न खोज्नुभएको हो भने चाहिँ फेरि कुरा के हो त भन्दा समाजकै हर्कराज राई धरान उपमहानगरपालिकाको मेयर, स्वतन्त्र मेयर भएर जितिसकेको मान्छे र जहिल्यै पनि समाचारको स्रोत बनिरहने मान्छेको पक्ष र विपक्षमा मान्छे हुन्छन् र हुनु पनि पर्छ। किनभने सबैजना समर्थकै मात्रै भयो भने पनि त्यहाँ पनि तानाशाही हुन्छ। त्यसो हुँदा यो चेक एन्ड ब्यालेन्समा राख्न सक्ने अवयवहरू हुनुपर्छ।
हो
अब मैले त्यति गरिसकेपछि म उहाँको राम्रो पक्ष के हो भने उहाँले यो के अरे श्रमको संस्कृतिको जसरी विकास गर्नुभएको छ, अझ हाम्रो चाहिँ यो भोलिन्टियर सर्भिसलाई जसरी उहाँले प्रमोट गर्नुभएको छ, यो साँच्चै राम्रो म्यासेज दिनुभएको हो।
हो।
सरकारले नियम बनाएर अहिले छेउछाउ घरतिर यो नगरपालिका ककलले यो ठुल्ठुला मन्त्रालयबाट आएका करभन्दा साना उपभोक्ता समितिले गर्ने यदि कुनै काम छन् भने पनि त्यहाँ चाहिँ श्रमदानको 10% अनिवार्य हुन्छ, तर कोही श्रमदान गर्न जाँदैनन्। तर हर्कराज राईले श्रमदानको संस्कृति विकास गरेका छन्। यो साँच्चै राम्रो म्यासेज हो। भने अर्को चाहिँ अब सबैले भन्ने विषय, भलै मलाई पनि गाली आउने होला, ठिकै छ, अलिअलि गाली खानु नै पर्छ, अलि गाली खाइरहने मान्छे पनि हो फेरि म, सामाजिक सञ्जालतिर देख्नु भएकै छ। उहाँको कमेन्ट गर्नुपर्दा के हो भन्दा हर्कराज राई दलको पनि प्रमुख भइसक्नुभयो, धरान उपमहानगरपालिकाको मेयर हुनुभयो, अलि थोरै बोल्दै हुन्थ्यो भन्ने मात्रै हो, यहाँभन्दा बढी नभनौँ, अलिक थोरै बोल्दै हुन्छ भन्ने।
अब अलिकति कार्यक्रमको अन्तिम सेसनमै आइपुगेँ म। अब आउने फागुन 21 को निर्वाचन सङ्घीय प्रतिनिधि होइन, सङ्घीय उसको प्रतिनिधिको चुनाव, या अब आउने स्थानीय तहको सङ्घ या स्थानीय तहको निर्वाचनमा तपाईँको राजमणि भण्डारीको जो अहिले केही जनताहरूको युवाहरूको मन पनि जितिराख्नु भएको छ होइन, तपाईँको भूमिका के हो, यति स्पष्ट गराइदिनु।
अघि मैले भनेको छु, मेरा पनि सीमा छन्, सबै विषयको विज्ञ म होइन, सबै विषयमा मैले क्षमता राख्छु भन्न हुँदैन।
अब सङ्घीय प्रतिनिधि बन्ने कि स्थानीय तहको प्रमुख बन्ने कि प्रदेशको सांसद बन्ने कि के हो, अलिकति यो चाहिँ स्पष्ट गराउनु न।
हो, मैले भन्दैछु त, मेरा पनि सीमा छन्। म सर्वव्यापी सर्वज्ञानी मान्छे होइन, अरू होलान्, म चाहिँ होइन। म सबै हिसाबमा विज्ञ छैन। म केही केही मेरा केही केही पोइन्टेड कुराहरूमा मात्रै अलि बढी चासो राख्छु। त्यसो हुँदा मैले के विषय बुझ्नुपर्छ भने सबैको विकल्प म मात्रै हुँ भन्ने हिसाबले पनि बुझ्नु हुँदैन। मैले विगत 3.5 वर्षदेखि खाँदबारीमा खाँदबारी नगरपालिकालाई केन्द्रबिन्दुमा राखेर व्यथिति, विसङ्गति, भ्रष्टाचार र कुशासनको विरुद्धमा सुशासनको पक्षमा बोलिरहँदा मान्छेहरूले के सोचेका छन्, यसले के खोज्या, यसले के गर्न थालेको भन्ने मान्छेहरूलाई परेको छ। यो कुरा तपाईँले भनेको ठिकै हो।
होइन, केही केही युवा साथीहरूले मलाई के भन्नुभयो भने राजमणि भण्डारीलाई त तलबै दिएर राख्नु पर्छ कि क्या हो भन्ने सम्मको पनि कमेन्ट त्यो खालको एउटा ऊ सुने कि तपाईँको एउटा वातावरण सुने कि होइन, उहाँको नाम नल्याउँ होइन, त्यो खालको भाइब्सहरू आइरहेछ।
होइन, उहाँ अब को म चिन्दैन, उहाँहरूको सदाशयताप्रति धन्यवाद छ, तर म त्यसो खालको मान्छे पनि होइन। मैले अघि भने कि मैले जन्मभूमिप्रतिको, यो नेपालप्रतिको कर्तव्य पुरा गरेको, मातृभूमिप्रतिको कर्तव्य पुरा गरेको हो। यसका लागि यसमा लेनादेना हुँदैन, एकदम स्वतन्त्र कुरा हो। मैले अघि तपाईँले विकल्प के, तेरो भूमिका के भन्दै गर्दा त्यसो हुँदा माघ के अरे फागुनको 21 गते यदि चुनाव भएछ भने म एउटा भोटर हो, सकिएछ भने हामी एकजना कोही राम्रो उम्मेदवार सङ्खुवासभामा उभ्याउँछौँ र उहाँलाई जिताउन पहल गर्छौँ, सकेसम्म जिताउँछौँ। सकिएन भने त मैले मात्रै भोट हाल्ने मान्छेले जित्ने त हुँदैन, होइन? यदि त्यस्तो अवस्था रहेनछ भने को को उठ्छन्, व्यक्ति, अब पार्टी हेरिँदैन, व्यक्ति हेरेर भोट दिनुपर्छ। फेरि म भोट हाल्दिनँ भन्ने पक्षमा छैन। मतदानमा भाग लिनु चाहिँ राज्यप्रतिको कर्तव्य हो, आफूले यो कर्तव्य पुरा गर्नुपर्छ। मतदानमा भाग लिनु भनेको फेरि भएका मान्छेलाई जबरजस्ती चढेर पनि छान्नु होइन, त्यहाँ त छलफलका विकल्प केही न केही आउँछन्। तर भए मध्येको राम्रोलाई जिताउनका लागि व्यक्ति र उसको क्षमता हेरेर पहल गर्नेछ, गरिनेछ। म त्यसो गर्नेछु, राम्रो पक्षको भोट माग्ने जानेछु र सकिएछ भने आफै कसैले उम्मेदवार उठाएर आफै जिताउन पहल पनि गरिनेछ।
भोट राम्रो व्यक्तिको भोट माग्न जाने।
अब त्यस्तो अवस्था भएन भने राम्रो मान्छेलाई जिताइनेछ। सङ्घ 21 गतिको कुरा त्यही हो। तेरो चाहिँ कुरा के हो त जहाँसम्म भन्दा म सङ्घकै माननीय हुन सक्ने क्षमता मैले विकास गरिसकेको छैन। म माननीय नै सांसदै भइसक्ने क्षमता विकास गरिसकेको छैन। मलाई जसले त्यो हिसाबले हेर्नु भएको अहिलेसम्म छैन होला, यदि छ भने पनि उहाँहरूप्रति हार्दिक नमन छ, आभारी छु, तर त्यत्रो क्षमता मैले विकास गरिसकेको छैन। जहाँसम्म म जे जुन निकायको जुन तहमा मैले चाहिँ म गर्न सक्छु भनेर बोली हिँडेको छु, खबरदार गरी हिँडेको छु, त्यहाँसम्म चाहिँ मैले मिसन राख्न पनि सक्छु। त्यो अवस्था चाहिँ आउन पनि सक्छ। यो हिन्ट्स मात्रै हो कि त्यो चाहिँ सम्भावना हुन पनि सक्छ।
भनेको स्थानीय तहमा चाहिँ तपाईँ खाँदबारी नगरपालिकाको प्रमुखमा, मेयरमा दाबी गर्नुहुन्छ।
त्यहाँसम्म चाहिँ म जतिका मान्छेको क्षमता पुग्छ, त्यहाँसम्म म जतिका मान्छेको क्षमता पुग्छ। त्यहाँभन्दा माथि सर्वव्यापी सर्वज्ञानी म जतिका मान्छे भइहाल्नु हुँदैन। तर मैले भने नि स्थानीय तह नै तपाईँले भनिहाल्नुभयो, खाँदबारी नगरपालिकासम्म चाहिँ म जतिका मान्छेको नि क्षमता पुग्ने हो। त्यतिकामा गएर काम गर्न हामी जस्तै मान्छेले सक्ने हो, म जस्तै मान्छेले त्यहाँ गएर काम गर्ने हो। तर त्यहाँभन्दा माथि मै चाहिँ अलि त्यस्तो अलि बेला भएको छैन, मान्छेले पत्याउने कुरा गर्नुपर्छ।
हस्, thank you so much समय र संवादको लागि।
ल, धेरै
एकदमै मिठो विश्लेषण गरिदिनु भयो।
रमाइलो कुराकानी भयो, मौका दिनुभयो केशवरनजीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.